हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली ओप्पोले आफ्नो ओप्पो A15 लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा चाहिँ के कति प्राइसमा पर्चेस गर्न सक्छौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले आफ्नो ओप्पो A15 लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। यदि हामीले यसको स्पेसलको कुरा गर्यौँ भने चाहिँ यो मोबाइल चाहिँ एकदमै पातलो रहेको छ, एकदमै हलुङ्गो मोबाइल रहेको छ। यदि तपाईँलाई चाहिँ एकदमै हलुङ्गो खालका मोबाइलहरू मनपर्छ भने चाहिँ त्यो साथीहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ यसमा चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि यसको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ रेगुलर डिस्प्ले रहेको छ, जुन चाहिँ पन्चोल डिस्प्लेहरू चाहिँ 2020 मा चाहिँ इन्ट्री गरिरहेका छन् भनेपछि त्यो डिस्प्लेहरू नभइकन यसमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोचलाई नै देख्न सक्नेछौँ, जसमा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपेचर f2.0 को रहेको छ। र यिनीहरूले चाहिँ आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। यदि हामीले यिनीहरूको मेन क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 48 मेगा पिक्सलको रहेको छ। सेकेन्ड क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ र चाहिँ 2+2 मेगा पिक्सलको चाहिँ बाँकी क्यामेरा रहेको छ, जसको एपेचर चाहिँ f2.4 को रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 6.4 इन्चको AMOLED plus full HD display रहेको छ। ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 एमएच ब्याट्रीको साथमा चाहिँ 20 वाटको चाहिँ VOOC 3.0 को चार्जिङ टेक्नोलोजीलाई हामीले देख्न सक्नेछौँ। भनेपछि चार्जिङहरू पनि एकदमै राम्रो छ। हामीले चाहिँ फास्ट चार्जिङ 20 वाटको देख्न सक्नेछौँ। 4000 एमएचको यसको ब्याट्री रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ उनीहरूले चाहिँ कस्टम गरेको ओएस नै रहेको छ, जुन चाहिँ कलर ओएस रहेको छ, जुन चाहिँ एन्ड्रोइड 9.0 मा आधारित रहेको छ। भनेपछि उनीहरूले चाहिँ अब कलर ओएस 6.1 लाई चाहिँ यो मोबाइलमा चाहिँ दिएका छन्। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ मिडियाटेकको हिलियो P70 को प्रोसेसर रहेको छ, भनेपछि 8 जीबीको ऱ्याम र 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। र यो मोबाइललाई चाहिँ अलरेडी नै उनीहरूले चाहिँ नेपालमा चाहिँ लन्च गरिसकेका छन्, तर हामीले चाहिँ फर्स्ट सेलमा चाहिँ उनीहरूले चाहिँ मार्च 23 बाट मात्र उनीहरूले चाहिँ गर्नेछन्। भनेपछि मोबाइलको चाहिँ प्राइसहरू चाहिँ अलरेडी नै कन्फर्म भइसकेको छ। ओप्पो A15 चाहिँ तपाईँहरूले चाहिँ सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटहरूबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। ओभरअल यदि हामीले चाहिँ यो मोबाइलको चाहिँ लुक्स र डिजाइनको कुरा गऱ्यौँ भने चाहिँ हेर्दाखेरि पनि मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथै यिनीहरूको चाहिँ क्यामेराहरू पनि राम्रो छ, जुन चाहिँ 48 मेगा पिक्सलको रहेको छ, 4000 एमएचको ब्याट्री रहेको छ। यसरी तपाईँहरूलाई चाहिँ एकदमै हलुङ्गो खालको मोबाइलहरू मनपर्छ भनेपछि तपाईँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले चाहिँ यो मोबाइलमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा, जुन चाहिँ नेपालमा चाहिँ 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ एभाइलेबल रहेको छ, जसको प्राइस चाहिँ 39,990 रहेको छ। र तपाईँहरूले चाहिँ 23 मार्चदेखि लिएर चाहिँ यी मोबाइलहरू चाहिँ अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ ओप्पो A15 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ या तपाईँले चाहिँ अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ अल भन्नेमा तपाईँले क्लिक गर्नुहोला, किनभने सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.